वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईँसँगै छु। आज हामी कर प्रणाली, करको आवश्यकता र राज्यले उठाउने करहरूका सन्दर्भमा कुराकानी गर्नेछौँ। कर देशको अर्थतन्त्रको बेसिक आधार, यसैले नै मुलुकको अर्थतन्त्र चल्छ, चलायमान हुन्छ। तर कर कसरी लगाउने, कति लगाउने, देशको अवस्था के छ, नागरिकको अवस्था कस्तो छ, ती यावत कुराहरूलाई छुट्याएर राज्यले हेर्नुपर्छ र सहजीकरण र सरलीकृत गरेर कर प्रणालीलाई वैज्ञानिक रूपमा लिएर जानुपर्ने सरकारको त्यो रुलिङ हुनुपर्छ। अब यो अवस्थामा हामी आम नागरिक पनि हामीले तिरेको कर सही रूपमा सदुपयोग होस् भन्ने चाहन्छौँ। यो कर के हो, करलाई कसरी व्यवस्थित बनाउन सकिन्छ र आम नागरिकहरूले अहिलेको वर्तमान स्थितिमा करबाट कतिको चाहिँ लाभ लिन सकेका छन् त, यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ सिए रोशन सापकोटा। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सर।
सबभन्दा पहिला यो राज्यको मूल आधार होइन, जसले एउटा बेस अर्थतन्त्र देश त्यही राजस्व सङ्कलन र करबाट नै चल्छ।
हजुर हजुर।
यो कर प्रणाली के हो, अलिकति हजुरले बुझेको विस्तृत रूपमा प्लिज।
कर प्रणाली भन्नाले राज्यले कसरी कर उठाउने, कर उठाउनको लागि के नीति नियम बनाउनुपर्छ, कर उठाउन कस्ता कस्ता निकायहरू संरचनाहरू खडा गर्नुपर्छ र कर उठाउने विधि के हो, कोसँग कर लिने कोसँग नलिने, करका दर कति हुनुपर्छ, यो समष्टिगत जुन संरचना छ सँगसँगै त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी जोड्न सकिन्छ, अन्तर्राष्ट्रिय प्रावधान के छन् भनेर यो सम्पूर्ण संरचना नै एउटा कर प्रणाली हो। कर प्रणाली भनेर चाहिँ यसमा नीति निर्माणदेखि लिएर यसका प्रशासनिक कार्य सबै कुरा यसमा जोडिने भए। कर प्रणाली निर्माण गर्नका लागि चाहिँ हाम्रो संविधानदेखि नै व्यवस्था हुँदै आएको छ, कर कति लगाउने के लगाउने भनेर संविधान लगाउने एक्ज्याक्टली हो।
केमा कति लगाउने, कसरी लगाउने, वैज्ञानिक रूपमा कसरी लगाउने, ती कुराहरू छन्।
अब संविधानको तपाईँको हेर्नुहुन्छ भने संविधानका धाराहरूमा चाहिँ राज्यले कानुन बमोजिम मात्र कर उठाउनु पाउनेछ, कानुनभन्दा बाहिर गएर कर उठाउनु पाइने छैन भनेर धारा संविधानमा व्यवस्था गरिएको छ। अब संविधानमा सङ्घले, प्रदेशले र स्थानीय तहले कर उठाउनु पाउने व्यवस्था छुट्याएको छ।
अब सरकारले अलमोस्ट बेसिक रूपमा अलिकति बढी कर उठाउने, आयकर, भन्सार होइन, त्यसै गरी भ्याट, अन्तशुल्क, यी कुराहरूमा अलिकति इलाबोरेट गरिदिनु न।
हजुर हजुर ओके। अब हामीले बजारमा अलिकति सुन्ने गरेको हजुरले भनिहाल्नुभयो आयकर अनि भ्याट अनि त्यसपछि भन्सार र अन्तशुल्कको विषयमा अलिकति बढी चर्चा हुने गरेको छ। बाँकी अब यो बाँकी थुप्रै करहरू छन् तर त्यसको विषयमा चाहिँ त्यति चर्चा सुनिँदैन। त्यसमा सबैभन्दा पहिला त मैले यो भित्र प्रवेश गर्नुभन्दा पहिला करका प्रकारमै गएँ, किन भन्दा यो अन्तर सम्बन्धसँग जोडिएको छ। करलाई दुईवटा भागमा बाँडिएको छ, प्रत्यक्ष कर र अप्रत्यक्ष कर। प्रत्यक्ष कर भनेको जसको कमाइ छ उसैको पकेटबाट जाने कर चाहिँ प्रत्यक्ष कर हो भने, अप्रत्यक्ष कर भनेको तिर्ने व्यक्ति र बुझाउने व्यक्ति, सरकारले जसले कर बुझाउँछ त्यो व्यक्ति फरक हुन्छ र जसको पकेटबाट जान्छ त्यो व्यक्ति फरक हुन्छ, त्यो चाहिँ अप्रत्यक्ष कर हुन्छ। अघि हजुरले जुन इक्जाम्पल दिनुभयो जस्तो आयकर, आयकर भनेको मैले कमाएँ भने मैले कर तिर्छु, त्यो मेरो प्रत्यक्ष कर हो। त्यसपछि गएर इन्डाइरेक्ट ट्याक्स भनेको अप्रत्यक्ष कर भनेको मैले सङ्कलन गर्छु तर अरू कसैबाट असुल उपर गर्छु, जस्तै भ्याट, अन्तशुल्क र भन्सार भनेका यी सबै चाहिँ अप्रत्यक्ष कर हो। अब यसमा विस्तृतमा जानु पर्दाखेरिमा चाहिँ जसले कमाउँछ उसले तिर्ने कर प्रत्यक्ष कर भयो भने जसले खर्च गर्दाखेरि असुल उपर गरिने कर चाहिँ अप्रत्यक्ष कर भयो। भनेपछि खर्चमा चाहिँ एट्याच भएको हुन्छ अप्रत्यक्ष कर। जस्तै हाम्रो मानौ कुनै मैले मोबाइल पर्चेस गरेँ भने मोबाइलमा मैले भ्याट पनि तिरेको हुन्छु, भन्सार पनि जोडिएको हुन्छ, सबै कुरा जोडिएको हुन्छ र नागरिकलाई, अब सामान्य नागरिकलाई कुरा गर्दाखेरि उसलाई महसुसै हुँदैन कर तिरेको, उसले मोबाइल
त्यहाँ अलरेडी त्यहाँ जोडिसकेका हुन्छ, त्यो एउटा अमाउन्ट तिर्छ, त्यो वस्तु उसले के खरिद गर्छ।
तिर्छ, उसले खरिद गर्छ, उसले मोबाइलको मेरो 20,000 पऱ्यो भन्छ, त्यहाँ उसले कति कर तिरेको छ उसलाई थाहा पनि हुँदैन। तर जब उसले व्यवसाय सञ्चालन गर्छ, एउटा सामान्य व्यवसाय सञ्चालन गर्छ, उसले राज्यले आफूले लगेर कर बुझ्छ, त्यहाँ चाहिँ उसलाई पीडा भइरहेको हुन्छ, किनकि उसले प्रत्यक्ष रूपमा तिरिरहेछ, डाइरेक्ट तिरिरहेछ, महसुस भयो,
प्रत्यक्ष आफूले डाइरेक्ट तिर्दा चाहिँ तिरे जस्तो महसुस भयो, त्यो कस्ट त्यसमै लागेर वस्तु खरिद गर्दा चाहिँ उसलाई अप्रत्यक्ष कर थाहा नभए जसरी त्यो कर त गइरहेछ, फेरि जति तिर्नुपर्ने तिरी नै राखेको हुन्छ।
उसलाई थाहा नभए जस्तो हुन्छ, गइरहेछ। हजुर, त्यसमा त्यही भएर अब अप्रत्यक्ष करले त धेरै विवाद सुनिँदैन, तर प्रत्यक्ष करमा चाहिँ यो धेरै भयो, यो आयो भनेर चाहिँ अलिक विवाद सुनिन्छ। अब नेपाल सरकारले सबैभन्दा बढी कर त भन्सारमा नै असुल उपर गरिरहेको हामीले देखिरहेका छौँ। त्यस्तो सबै करहरू चाहिँ के छ भन्दा अप्रत्यक्ष कर छ, इन्डाइरेक्ट छ, त्यसको मूल्य अल्टिमेटली लागतमा जोडिन्छ। अथवा तपाईँले गाडीकै कुरा गर्नुहुन्छ भने गाडीमा सुन्नुभयो होला 80%, 60% कस्टम ड्युटी 80%, एक्साइज ड्युटी 13%, VAT RDF गरेर त झन्डै 200%भन्दा बढी कर छ। तर हामीले के बुझ्छौँ भन्दा गाडीको प्राइस 60 लाख रुपियाँ हो भने 60 लाख तिर्यौँ भन्छौँ, त्यो कर तिरेको चाहिँ नर्मल नागरिकलाई चाहिँ त्यति धेरै चासो हुँदैन, थाहा पनि हुँदैन,
तर त्यसमा अधिकांश हामीले करै तिरिरहेको हुन्छ,
करेर तिरेर हुन्छौँ। पर्चेज कस्टभन्दा झन्डै 15 लाखको गाडी तपाईँको यहाँ पनि 60 लाख रुपियाँसम्म पर्छ, आइसी 15 लाखको गाडी 60 लाखसम्म मजाले परेको उदाहरण यहाँ देखिरहेको छौँ।
60 लाख जति भइरहेको। अब यो कर र गैर कर भने के हो, अलिकति इलाबोरेट गरिदिनु।
ओके, अब सरकारले आफ्नो शासन, प्रशासन, विकास, पूर्वाधार संरचना निर्माण गर्नको लागि चाहिँ एउटा स्रोत, आन्तरिक स्रोतबाट चाहिँ रकम सङ्कलन गर्ने गर्छ, पुँजी सङ्कलन गर्ने गर्छ। त्यसको लागि चाहिँ सरकारसँग करको माध्यम एउटा हुन्छ र गैर करको माध्यम हुन्छ। करको माध्यम भनेको एउटा अनिवार्य र बाध्य बाध्यात्मक सिचुएसन हो नागरिकको लागि। यो चाहिँ मैले तिर्दिनँ भनेर छुटकारा चाहिँ पाउँदिनँ। यो चाहिँ डाइरेक्टली के हुन्छ, सरकारको नियममा बसेर कर तिर्नुपर्ने हुन्छ, चाहे उसले चाहोस् या नचाहोस्। त्यही भएर यसलाई कर गरेर तिर्नुपर्ने भएर नै कर भने हो भनेर बजारमा सुन्ने पनि गरिन्छ होइन। यसलाई चाहिँ खुसी भएर तिर्या होइन कि बाध्यताले तिर्या हो, त्यही भएर अवस्था हो भनिन्छ।
बाध्यात्मक अवस्था
अब गैर कर भनेको जस्तो मैले कुनै सरकारी सेवा लिन गएँ, माने पासपोर्ट बनाउन गएँ, लाइसेन्स लिन गएँ या अन्य कुनै सेवा लिन गएँ भने त्यहाँ मैले विभिन्न सेवा शुल्कहरू तिरिरहेको हुन्छु, लाइसेन्स बनाउँदा फी तिरेर आउँछु, ट्राफिकलाई विभिन्न जरिवानाहरू तिरेर आउँछु। ती सबै चाहिँ के हुन्, सरकारका गैर करका स्रोतहरू हुन्। यो दुवै स्रोत मिलेर सरकारले चाहिँ बजेट तर्जुमा गर्ने, विकास निर्माणमा, चालु खर्चमा यसलाई चाहिँ बाँडफाँड गरेर आउँछ। अब अहिलेको अधिकांश डाटा हेर्नुहुन्छ भने कर र गैर करमा चाहिँ गैर करको अंश एकदमै सानो छ, एकदमै सानो छ।
सानो छ है,
झन्डै झन्डै 10-11% मात्र गैर कर छ भने बाँकी 90% जस्तो चाहिँ करको अंश रहेको देखिन्छ सरकारको।
त्यसलाई छुट्याउँदाखेरि ठिकै हो अथवा तपाईँहरूले बुझ्दाखेरि के हो, गैर कर चाहिँ अलिक बढी हुनुपर्ने हो?
अलिकति थोरै कम डाटा अनुसार थोरै कम हो गैर कर चाहिँ।
के कमजोरी हुँदो रहेछ खासमा, त्यो के कुराहरूमा चाहिँ राज्यले त्यसमा ध्यान दिनुपर्ने छ?
अब यसको प्रशासनिक पाटोमै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। प्रशासनिक पाटोमा अलिकति इम्प्लिमेन्टेसन गर्न सकियो भने चाहिँ यसमा चाहिँ अलिकति कडाइ चाहिँ सरकारले करमा चाहिँ कडाइ गरिरहेको छ भने त्यतातिर चाहिँ अलिकति सहजता गरिरहेको हो कि अलिकति खुकुलो गरेको हो कि भन्ने मलाई यसमा चाहिँ मेरो एनालाइसिस छ यसमा।
ए, गैर करमा चाहिँ खुकुलो, यता करमा चाहिँ अलि अलि चेपिरहेको
अलिकति चेपिरहेको हो कि अब हामी सुन्छौँ नि धेरै कर उठायो भनेर जनताको गुनासोहरू सुन्छौँ, त्यतातिर त्यति धेरै गुनासो सुनिँदैन। उतातिर चाहिँ के गुनासो सुनिन्छ भन्दाखेरिमा चाहिँ सिस्टम भएन, टाइममा काम भएन भन्ने पनि गुनासो छ।
सुनिन्छ,
तर कर बढी भयो यस्तो दसुलियो भने त्यति धेरै गुनासो चाहिँ, गुनासो त हुन्छन् नागरिक सरकारप्रति जतै गुनासो भइ नै रहन्छ, तर त्यसमा गुनासो कम भएको हो कि जस्तो मैले चाहिँ महसुस गरेको छु।
ती कुराहरू त्यति सुनिँदैन। आम नागरिकले एउटा पासपोर्ट लिँदा किन त्यति पैसा तिर्ने, कममै तिरौँ न भन्ने खालको कुरा त उठ्याउँदैन।
त्यति धेरै सुनिँदैन। जस्तो करमा चाहिँ अब तपाईँ अब हामी अहिले अझ विस्तारमा चर्चा गरि नै हाल्छौँ करको विषयमा, त्यसमा आउँदाखेरि धेरै गुनासाहरू छन् व्यवसायका करप्रति।
अब यो आयकरमा प्रगतिशील दर र समदर दर भने चाहिँ के हो यो?
आयकरमा चाहिँ तपाईँको सरकारले जसले जति तिर्न सक्छ उति मात्रै कर उठाउनुपर्छ भन्ने चाहिँ मर्ममा कर बनेको हुन्छ। जस्तो मेरो क्षमता अनुसार मैले कर तिर्ने हो भन्ने मर्म हो खासमा। त्यो हुँदाखेरिमा चाहिँ के हुन्छ भन्दा अब हरेक देशमा चाहिँ थोरै इन्कम गर्ने ग्रुप पनि हुन्छ र धेरै इन्कम गर्ने ग्रुप पनि हुन्छ। अब थोरै इन्कम कम गर्ने ग्रुपलाई उसको आधारभूत आवश्यकता परिपूर्ति गर्नुपर्छ, त्यो खर्चमा नै सकिन्छ। मान्छे धेरै इन्कम गर्ने ग्रुपले चाहिँ उसले आधारभूत आवश्यकता त उसको भन्दा थोरै बढी नै त होला, धेरै बढी त हुँदैन। गाँसबास कपासमा हुने खर्च त उति नै हो, बाँकी त लग्जरी चिजहरू हुन्।
इन्कम त ज्यादा
भनिसकेपछि त त्यसमा चाहिँ जसले बढी कमाउँछ उसलाई बढी कर दिनुपर्छ भन्ने चाहिँ प्रगतिशील हो। जस्तो मानौँ अहिले नेपालमा तपाईँले सुन्नुभयो होला 39% करको दर छ, इन्कम ट्याक्स छ भन्ने सुन्नुभयो होला, त्यो प्रगतिशील हो, बाउन्ड्री राखिदिएको छ।
छ इन्कम, त्यसको नि एउटा बाउन्ड्री राखिदिएको छ, 10 लाख कमाइस् भने यति, त्योभन्दा माथि कमाइस् भने यति, र अन्तिममा चाहिँ गएर 39%
एक्ज्याक्टली 39%। जस्तो 5 लाखसम्मको कुरा गर्नुहुन्छ भने 1% छ, त्यसपछि नेक्स्ट 2 लाखमा 10% छ, त्यसपछि नेक्स्ट 3 लाखमा 20% छ।
1%मै
यसरी 50 लाखभन्दा माथि जाँदाखेरि 39%सम्म कर तिर्नुपर्छ।
बढ्दै जान्छ।
अब ब्याङ्कका सिइओ उच्च ओहदामा बस्नुभएका जति पनि हुनुहुन्छ उहाँहरूले अहिले 39%सम्म भनिन्छ।
त्यसलाई प्रगतिशील कर भन्ने हो। अब समदर भने चाहिँ समान रूपमा लगाउने।
समान रूपमा सबैलाई एउटै रूपमा ट्रिट गर्ने। जस्तो कम्पनीमा 25% कर लाग्छ भने समान, त सानो कम्पनी भए पनि
हाम्रो देशमा यो प्रगतिशील करको अवधारणा र समदरको करको अवधारणा कुन चाहिँ अब्बल छ?
लगभग यसमा चाहिँ यस्तो छ। प्रगतिशील करको अवधारणामा चाहिँ कस्तो छ भन्दा नेपालमा अहिले जसो धेरै जसो स्यालेरीमा लागिरहेको करमा चाहिँ कुरा गर्नुहुन्छ भने यसमा कर प्लानिङ, प्रोपर प्लानिङ, एभोइडेन्स होइन, प्रोपर प्लानिङमा पनि ठाउँ एकदम साँघुरो छ। त्यसमा चाहिँ मान्छे कसैले धेरै कमाउँछ र मैले चाहिँ अलिकति इन्भेस्टमेन्ट गरेर अन्य कुनै राज्यले दिएका छुट सुविधा प्रयोग गरेर कम कर तिर्छु भन्ने ठाउँ कम छ। तर जस्तो कम्पनीहरूलाई दिएको करको सुविधामा प्लानिङ गर्ने ठाउँ धेरै छ। त्यही भएर अहिले धेरै चपेटामा परेका चाहिँ को छन् भन्दा स्यालेरी पर्सनहरू। उसले चाहिँ बाध्यात्मक रूपमा चाहिँ कर चाहे पनि नचाहे पनि तिर्नुपर्छ भनेको छ।
तिर्नै पर्छ, त्यो काटिएर मात्रै आउँछ त्यो।
उसले प्लानिङ गर्ने ठाउँ एकदमै साँघुरो गराइएको छ र त्यो साँघुरोबाट उसले त्यति धेरै प्लानिङ गर्न सक्छ जस्तो पनि मलाई लाग्दैन।
यो 1% जुन कर छ नि, यसलाई चाहिँ नि सामान्य नागरिकले पनि तिर्नुपर्ने, एउटा थोरै इन्कम हुनेले पनि तिर्नुपर्ने।
हजुर, हो हो,
हजुरले भने जस्तो अब यो प्रगतिशील करको अवधारणा राखेर यो समदरलाई पनि मिलाउने हो कि भन्ने परिस्थिति पनि हुनसक्छ।
त्यसलाई चाहिँ यस्तो भनिएको छ, उसले चाहिँ 1%ले चाहिँ सामाजिक सुरक्षाको बापतमा चाहिँ लिएको कर भनिएको छ। यसले चाहिँ सरकारले राज्यले नागरिकप्रति गर्नुपर्ने सामाजिक सुरक्षाका जुन प्रथाविधिहरू छ त्यसको विषयमा यसलाई जोडिएको छ। त्यही भएर त्यसलाई चाहिँ त्यसरी अलिकति जोड्न नमिल्ला,
त्यो चाहिँ राज्यले हेर्ने चिजमा हेरिरहेको हुन्छ।
हेरिरहेको छ भन्ने हिसाबले लिएको छ यसलाई।
अब प्यान र भ्याट दुईटा कुरा छ, यसलाई छुट्याइदिनु अलिकति हामी बुझ्न चाहन्छौँ यो बारेमा।
हो, यसमा यो चाहिँ एकदमै धेरैलाई कन्फ्युजन पनि हुने चिज हो। अब सुन्दा उस्तै उस्तै लाग्छ। अब प्यान भनेको सुरुमा चाहिँ 9 डिजिटको अङ्क हो एउटा, जुन चाहिँ कर प्रणालीको लागि चाहिँ एउटा चाहिँ कुण्डली नै हो भन्दा पनि हुन्छ। जस्तो मान्छेको जन्म कुण्डली हुन्छ त्यस्तै गरी प्यान भनेको कर प्रणालीको लागि कुण्डली नै हो सरकारको लागि भन्ने बुझ्न सकिन्छ। जस्तो हामीले अब ब्याङ्क खाता खोल्दा ब्याङ्क खाता नम्बर भए जस्तै प्यान, जस्तो अब स्टुडेन्टको रोल नम्बर भए जस्तै प्यान जति पनि आर्थिक कारोबार गर्ने व्यक्तिको लागि चाहिँ प्यान नम्बर पनि उति नै इम्पोर्टेन्ट चिज हो र त्यसैको आधारमा नै उसले चाहिँ कति कर तिर्ने के गर्ने भन्ने सबै फाइलिङ सिस्टम त्यसैमा एट्याच गरिएको छ। भने भ्याट नम्बर पनि त्यही प्यान नम्बर नै भ्याट नम्बर भएर जाने हो कि नयाँ नम्बर आउने चाहिँ होइन। तर के छ भन्दा नेपालमा को भ्याटमा जानुपर्छ र को भ्याटमा जानुपर्न पर्दैन भन्ने कुरा चाहिँ मुहकर ऐनमा उल्लेख गरिएको छ। जस्तै मुहकर ऐनमा हेर्नुभयो भने एउटा अनुसूची 1, एउटा अनुसूची 2 भनेर बनाइएको छ। अनुसूची 1मा भएका जति पनि सामग्रीहरू छन्, जति पनि वस्तु छन्, जति पनि सेवा छन्, तिनीहरूलाई भ्याट नलाग्ने वस्तु भनिएको छ भने अनुसूची 2मा चाहिँ जिरो भ्याट लाग्ने वस्तु भनिएको छ। ती बाहेक सबैमा भ्याट लाग्छ। यदि कसैले भ्याट लाग्ने वस्तुको कारोबार गरिरहेको छ र उसले चाहिँ भ्याट लाग्ने थ्रेसोल्ड भनेको चाहिँ वस्तुको हकमा 50 लाख छ र सेवाको हकमा 30 लाख छ, त्यो नागेको छ भने ऊ अनिवार्य रूपमा भ्याटमा जानुपर्छ। भ्याटमा जानको लागि चाहिँ जुन प्यान नम्बर उसले लिएको छ त्यही नम्बरलाई नै भ्याटमा रजिस्टर गराउने हो, अर्को नयाँ नम्बर आउने चाहिँ होइन।
आउनु चाहिँ होइन,
तर प्यानको विषयमा अझ चर्चा गर्दाखेरि प्यानलाई पनि तिनवटा प्रकारमा बाँडिएको छ। पहिलो भनेको इन्डिभिजुअल व्यक्तिले स्यालेरी खाने पर्सन लिने सानो कार्ड देखिन्छ, त्यो पर्सनल प्यान हो। र व्यवसायीले अलिकति भित्तामा टँगाएर राखिरहेको हुन्छ, त्यो चाहिँ बिजनेस प्यान हो। र सरकारी संस्थाहरूदेखि लिएर विभिन्न संस्थाहरूलाई चाहिँ आयकर चाहिँ तिर्नु नपर्ने तर अग्रिम करकट्टी गर्नुपर्ने हुन्छन्। जस्तै कि अब तपाईँले सरकारी निकायमा जानुपर्ने, उनीहरूले आयकर चाहिँ त्यति दाखिला गरिरहेका हुँदैनन्, तर उसले स्यालेरी दिँदाखेरि टिडिएस काटिरहेको हुन्छ, त्यो टिडिएस त जम्मा गरिदिनु पऱ्यो नि त।
परेन।
त्यो टिडिएस जम्मा गर्ने उद्देश्यले चाहिँ विदहोल्ड प्यान पनि दिइन्छ। तिनवटा प्रकार भए। तिनवटा प्रकारका प्यानमा चाहिँ सम्पूर्ण नागरिकले व्यक्तिले पाउने प्यान पर्सनल प्यान हो। अब पर्सनल प्यान भइसकेपछि चाहिँ उसले त्यो पर्सनल उसको इन्कममा कति कर तिर्यो भन्ने एट्याच हुन्छ भने बिजनेस प्यान चाहिँ बिजनेसको कति कारोबार भयो भन्नेसँग एट्याच गरिएको हुन्छ। त्यो बिजनेस प्यान चाहिँ तपाईँले यदि भ्याटेबल कारोबार गर्नुभयो र लिमिट क्रस गर्नु भने त्यसमा भ्याटमा जानुपर्छ। र यो नितान्त फरक चिज हो।
त्यो गएन भने के हुन्छ? त्यहाँ एक चिज छ नि, अब तपाईँले भन्नुभयो वस्तु तथा सेवा र उसको बिजनेसको चाहिँ नि क्याटेगोरी छुट्टा छ, 30 लाख र 50 लाख।
हजुर, छुट्टा छ, छुट्टा छ,
अब यदि उसले 50 लाखको सीमा नाग्यो, उसले प्यानबाटै कारोबार गरिरहेछ भने चाहिँ के हुन्छ?
नाग्यो गरिरहेछ हो। ऊ चाहिँ 50 लाखको सीमा नाग्यो र इलिगल भयो।
इलिगल भयो त्यो। त्यो इलिगललाई के त्यसलाई चाहिँ इन्भेस्टिगेसन गर्ने, अनुगमन गर्ने त्यस्तो
उसलाई चाहिँ एक छ मजाले चाहिँ यसमा धेरैलाई पेनाल्टी भोगिरहनु भएको छ। यसबाट धेरैलाई अनभिज्ञताले गर्दा पेनाल्टी भेट्नु लगाइएको छ। जस्तो कि मैले कारोबार गर्दा गर्दै थिएँ, म दिन अब कारोबार कति भयो भन्दा नर्मल सामान्य सानो व्यापारीले जोडेर बसिरहेका हुँदैन, कारोबार गर्दा गर्दै 50 लाख कटिरहेछ, धेरैको भएको छ यो कुरा।
हुँदैन।
मैले भर्खरै बिहान आउँदा बित्तिकै मेरो यति कर लाग्यो सर, यति कारोबार भएर भने भर्खरै सुनेर पनि आएको यो कुरा हो। यसमा तपाईँले हेर्नुभयो भने यदि मैले 50 लाखको कारोबार पछि भ्याटमा जानुपर्ने मलाई जुन 30 दिनको अवधि दिएको छ, 30 दिनभित्र गयो भने केही पनि फरक पर्दैन। तर 30 दिन नाग्यो भने सरकारले के गर्नुहुन्छ भन्दा त्यसमा चाहिँ तपाईँले भ्याट उठाउनु पर्ने दायित्वमा भ्याट उठाउनु भएन, त्यसमा जरिवाना तिर्नुहोस्, 13% भ्याट तिर्नुहोस् र त्यसमा जरिवानासहित असुल गर्छन्। भनेपछि त्यो कारोबार जति अतिरिक्त भएको कारोबारमा भ्याट र जरिवानासहित यदि ढिला बुझाइयो भने त्यसमा ब्याजसहित असुल गरिन्छ। त्यसमा चाहिँ धेरै ठुलो जरिवाना हुन्छ त्यो। जस्तो मानौँ मैले 1 करोडको कारोबार गरेँ भने
त्यसमा नेगोसिएबल अमाउन्ट केही हुन्छ, जस्तो 50को ठाउँमा 51 अथवा 50.5 हुने बित्तिकै पनि त्यो माथि भ्याटमा गइहाल्छ,
हुँदैन, भ्याटमा जानुपर्छ, नेगोसिएबल छैन। 50 लाख कटेपछि भ्याटमा जानै पर्यो। तर 30 दिनको समय फ्याक्ट डाटा हो, 30 दिनको समय अवधि मात्र दिएको हुन्छ उसलाई, त्यो टाइम पिरियड लाग्छ भनेर, नत्र त्यो डाटा चाहिँ फ्याक्ट हो,
त्यसको फ्याक्ट डाटा हो। तपाईँहरूले आफ्नो जुन बिजनेस प्लान छ त्यो अन्तर्गत जानै पर्छ,
जानै पर्छ। त्यो कारोबारको हामीले ध्यान राख्नुपर्छ। यदि हामी साना व्यापारी छौँ भने जरिवाना परिन्छ।
नभए भने जरिमानामा परिन्छ। अब व्यापारीहरू फेक बिल हो कि सक्कली बिल हो कसरी थाहा पाउने भन्छन्, यो के हो यो प्लिज?
ओहो, फेक बिल कि सक्कली बिल भन्ने विषयमा अहिले तपाईँले अलि अगाडि चाहिँ एकैचोटि 1900-2000 करदातालाई एकै पटकमा यो सम्बन्धमा एसेसमेन्ट गरिएको थियो, कर लगाइएको थियो जरिवानासहित। ठुलो रकम छ यो, एउटै व्यक्तिलाई 5-7 करोडसम्म जरिवाना लागेको धेरै इक्जाम्पलहरू छन्। अब 5-7 करोड जरिवाना लाग्दाखेरि ऊ कर तिर्न नसक्ने गरी बसेर उसको चाहिँ ब्याङ्क खाता समेत रोका भएको इक्जाम्पलहरू हामीले देखिरहेको छौँ। अब फेक बिल भन्नाले चाहिँ तपाईँ र मेरो बिचमा चाहिँ कुनै कारोबार भइरहेछ भने हामी बिचमा बिलको आदान प्रदान हुन्छ, पैसाको आदान प्रदान हुन्छ, स्वाभाविक प्रक्रिया हो। तर कारोबारै नगरिकन कर छल्ने उद्देश्यले,
कारोबार नगरिकन उद्देश्यले,
कर छल्ने उद्देश्यले, कर छल्ने उद्देश्य नै हुन्छ त, अरू केही पनि हुँदैन, उद्देश्य हुँदैन।
अब त्यो त अरू दायाँ बायाँ कुरै भएन।
कारोबार नगरिकन बिलको आदान प्रदान हुन्छ भने त्यो चाहिँ फेक बिल हो।
फेक बिल
चाहे त्यसमा अब कसैले मिलाउनको लागि डकुमेन्टली स्ट्रङ बनाओस् या नबनाओस्, तर त्यो फेकै बिल मानिन्छ, कारोबार बिनाको हो। यसमा चाहिँ धेरै जसो अहिले ठुला ठुला कम्पनीहरू पनि परेका छन्, अहिले नाम त यहाँ नलिउँ होइन, तपाईँको ठुला ठुला कम्पनीहरूमा चाहिँ करोडौँको इभन अरबौँको छ पनि भएका उदाहरणमा सर्वोच्चमा समेत मुद्दा पनि दाखिला भएका छन्।
छल्नका लागि होइन, किर्ते गर्ने,
कृत्य भन्न मिलेन। जस्तो कि मानौ यसमा सानो इक्जाम्पल पनि दिएँ, कुनै एउटा व्यवसायी छ, उसले व्यवसाय गरिरहेछ, तर उसलाई चाहिँ उसको चाहिँ कन्ज्युमरले चाहिँ बिल माग्दैन, कन्ज्युमरले बिल मागिरहेको हुँदैन। नर्मली हामी पनि जान्छौँ भने तपाईँ जानुहुन्छ भने पसलमा सामग्री लिँदा बिल माग्दैनौँ हामी पनि।
सामान किन्छौँ हिँड्छौँ,
अब सचेत नागरिकले बिल माग्नुपर्छ भनेर राज्यले त भनिरहेको छ, तर हामी बिल माग्दैनौँ। त्यो बिल नमागिरहेको छ, उसले बिल काटेर फाल्नु त पर्छ।
किन भन्दा स्टक त बेचेर सामान त आउट गर्नु पर्यो भनेपछि त त्यो के गर्छन् भन्दा अलिकति कर छल्ने गर्ने नियत भएका व्यक्तिले चाहिँ त्यो बिल चाहिँ अर्को कहीँ चाहिँ करको लेबिलिटी बढी आइरहेछ भने त्यहाँ लगेर मैले यो सामान खरिद गरेको खर्च गरेको भनेर देखाएर त्यसलाई चाहिँ युज गरिरहेको छन्।
पर्यो नि,
त्यो भनेको नक्कली बिजोग हो। भनेपछि उसँग उसको व्यावसायिक सम्बन्ध छैन, कुनै कारोबारै छैन, तर उसले के गरिरहेछ भन्दा त्यहाँ उसले चाहिँ त्यो पर्चेस सामान स्थापित गरिरहेछ, त्यस बाबतमा भ्याटको क्रेडिट लिइरहेछ, 13% तिर्नुपर्ने भ्याट तिरिरहेको छैन, 25% तिर्नुपर्ने आयकर तिरिरहेको छैन।
तर त्यहाँ देखाइरहेछ उसले।
भनेपछि राज्यलाई कति घाटा भयो? 25% र 13% गर्दाखेरि त झन्डै 38% त सोझा सोझा घाटा भयो। त्यसले गर्दा यसलाई चाहिँ राज्यले अलिकति नेगेटिभ वेमा हेरेको छ। यसमा चाहिँ कुनै पनि अप्सनै नदिकन, चाहे तपाईँले 10 वर्ष पहिला गरेको, चाहे 15 वर्ष पहिला गरेको, जति वर्ष पहिला गरे तापनि हामी यसलाई छोड्दैनौँ भनेर चाहिँ यसलाई चाहिँ अलिकति स्ट्रङली कन्ट्रोल गरिरहेको छ। अहिले चाहिँ
त्यसमा यो अलिकति प्रयोग गरिरहेछन् यसलाई नक्कली बिललाई, होइन, राज्यले हेरिरहेछ।
एकदमै कडाइ गरिरहेको छ, यसमा त एकदमै कडाइ गरिरहेको छ भन्दा हुन्छ। एकदम यसमा चाहिँ राजस्व अनुसन्धान विभाग पनि लागेको छ, आन्तरिक राजस्व कार्यालय पनि लागेको छ।
यदि काट्नुभयो भने अलिकति सचेत नै हुनुहोस्,
अनि काट्नु भयो भने हामीले जसलाई बिक्री गर्यो उसलाई काट्नु पऱ्यो, त्यो बाहेक अन्त काट्नु भएन, मिसयुज गर्नु भएन, त्यसको
उसलाई काट्नु पऱ्यो। तपाईँले जे मिसयुज गरिरहनु भएको छ नि, मिसयुज गर्नुभएको छ भने तपाईँलाई जहिले पनि चाहिँ राज्यले चाहिँ कानुनी दायरामा ल्याउनेछ।
समस्या हुनसक्छ, ल्याउन सक्छ।
अब यो करमा मिसम्याच भनेको के हो?
करमा मिसम्याच भनेको चाहिँ हामीले आर्थिक वर्ष समाप्त भएपछि अडिट रिपोर्ट सँगसँगै या अडिट रिपोर्ट नगर्नुपर्ने करदाताको लागि छुट्टै प्रावधान छ, अडिट रिपोर्ट गर्नु पर्दैन पनि भनिएको छ। अडिट रिपोर्ट सँगसँगै अनुसूची आयकरको अनुसूचीहरू भर्नुपर्छ। अनुसूची भर्दाखेरि आय विवरणमा अनुसूची 13 भन्ने छ एउटा, त्यहाँ चाहिँ यदि मैले वर्षभरि कुनै पनि अर्को पार्टीसँग खरिद गरेँ या बिक्री गरेँ अथवा कुनै लेनदेन भयो त्यो 1 लाखभन्दा बढी भयो भने मैले ट्याक्स रिटर्न भर्दाखेरि 1 लाखभन्दा बढी भएको कारोबार रकम, उसँग लिनुपर्ने रकम, ओपनिङ रकम कति छ सम्पूर्ण डिटेल हाल्नुपर्छ। सपोज मानव म एक्स भन्ने पार्टी छु र वाइसँग कारोबार गरिरहेको छु, बिक्री गरिरहेको छु वाइलाई भने मैले वाइलाई 2 लाखको सामान बेचेँ र उसँग मैले 50,000 रुपियाँ लिनुपर्ने छ भने मैले 2 लाखको सामान बेचेँ 50,000 रुपियाँ लिनुपर्ने छ भनेर चाहिँ अनुसूची भर्नुपर्ने हुन्छ। र त्यही बराबरकै रकम अर्को वाइ भन्ने पार्टीले नै भर्यो भने म मिसम्याचमा परिनँ।
परेन,
उसले 2 लाखको ठाउँमा यदि एउटा बिल कतै हराएछ, मिसप्लेस गरेछ, राखिन्छ accounting proper books of account रहन्छ र लिनुपर्ने दिनुपर्ने रकममा पनि उसले हिसाब प्रोपर राखेको रहन्छ। 2 लाखको ठाउँमा 1,50,000 लेखिदियो, लिनुपर्ने दिनुपर्ने छैन लेख्यो या बढी लेख्यो भने त्यसमा मिसम्याच पर्छ। त्यही भएर अहिले सबैभन्दा ठुलो तनाव व्यापारलाई यही छ, एकदमै ठुलो।
मिसम्याचकै छ।
1 लाखको कारोबार भनेको
किन दुवै पक्षले सही तरिकाले स्टेटमेन्ट राखिदिनु पर्यो
राखिदिनु पर्यो। अब समस्या के छ भन्दा नेपालमा दक्ष जनशक्तिको अभाव छ, हामीले बुझेकै कुरा हो। अब अझै पनि ग्रामीण क्षेत्रमा कतिपय अडिटरहरू चार्टर एकाउन्टेन्ट नपुगेको क्षेत्रमा चाहिँ दक्ष जनशक्ति नभइरहँदा हिसाब प्रोपर राखिदिने मान्छे नभएको कारणले गर्दा पनि थुप्रै मिसम्याच परिरहेछन्। एक्चुअलमा उनीहरूको हिसाबमा केही गडबड छैन, तर आय विवरण पेस गर्दाखेरि के भइदियो भन्दा या त करदाताले अडिटरलाई या आय विवरण पेस गर्ने व्यक्तिलाई उचित जानकारी दिन सकेन अथवा चाहिँ करदाताले हिसाब राखेन भने पनि मिसम्याच पर्ने सम्भावना भयो।
छैन।
त्यहाँ चाहिँ कुनै पनि कर छलीको मनसाय नभए तापनि मिसम्याच पर्यो। र यो 1 लाखको लिमिट हेर्नुहुन्छ भने लामो समयदेखि 1 लाखै छ क्या। अब सरकारले मूल्य वृद्धि भएर कहाँ पुगिसक्यो, 1 लाखलाई चाहिँ 1 लाख राखिरहेछ। यसलाई चाहिँ पुनः एउटा एकचोटि चाहिँ यसलाई चाहिँ रिभाइज गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।
किन आफ्नो स्टेटमेन्ट सही तरिकाले राख्ने त्यसो भए, होइन? अब यो मिसम्याचबाट जोगिनको लागि
आफ्नो स्टेटमेन्ट राख्ने। अहिले बजारमा गरिरहेको चाहिँ के छ भन्दा आय विवरण भर्नुभन्दा पहिला चाहिँ कन्फर्मेसन गर्ने पार्टीसँग, हाम्रो चाहिँ हिसाब के,
तिमीले के गर्दैछौ यो यो एकचोटि म्याचिङ गराउनु पर्ने
हाम्रो कारोबार म्याचिङ गरौँ, कन्फर्म गरौँ, तपाईँ र हाम्रो बिचमा केही फरक छ कि छैन। एक्चुअलमा कहिलेकाहीँ अब चेक नसाटिया हुनसक्छ, बाउन्स भए हुनसक्छ, त्यसले गर्दा नै मिसम्याच पर्न सक्छ नि त।
हो।
अथवा रेट मैले यतिको सामान भनेर बिल काटेँ, उसले त्यो एक्सेप्ट नगरे हुनसक्छ, त्यो कारणले मिसम्याच परे हुनसक्छ। बजारमा त्यो गरिन्छ। त्यो गर्नको लागि बिचरा एउटा व्यापारीले जतिजनासँग कारोबार गर्यो 1 लाखभन्दा बढी नै हुन्छ अहिले सामान्यतया, एक वर्षको लिमिट हो, महिनाको नि होइन, दिनको नि होइन, वर्षको लिमिट 1 लाखभन्दा बढी हुनासाथ कतिवटा व्यापारीलाई कल गर्ने, आफ्नो फाइनलाइज बुक तब मात्र हुने भयो जब उसले फाइनलाइज गर्ने भयो, नत्र पनि म पनि त्यहाँ ढिला हुने भएँ।
रोशन सर, हजुर चार्टर एकाउन्टेन्ट, यो लेखा प्रणालीमा फुल अडिट भने के हो?
हजुर सर, लेखा प्रणालीमा फुल अडिट भनिसकेपछि अघि मैले भने आय विवरण पेस गर्नुपर्छ भनेर। आय विवरण पेस गरिसके पश्चातमा जुन कर प्रशासनले त्यसलाई चेक जाँच गर्ने प्रक्रिया अन्तर्गतमा फुल अडिटलाई राखिएको छ, जसमा चाहिँ जस्तो कि हाम्रो नेपालको आयकर पद्धति कसरी छ भन्दा सेल्फ एसेसमेन्ट ट्याक्स सिस्टममा आधारित छ। भन्नुको मतलब तपाईँको कारोबारको सबैभन्दा ठुलो ज्ञाता तपाईँ नै हो, तपाईँले जे रिटर्न फाइल गर्नुहुन्छ त्यो नै सही हो भन्ने आधारमा चाहिँ हाम्रो कर सिस्टम निर्माण गरिएको छ। र त्यसमा चाहिँ राज्यले चाहिँ स्याम्पलिङ गरेर केही प्रतिशत करदाताको लागि चाहिँ चेक गर्छ। त्यो स्याम्पलिङ गर्दाखेरि विभिन्न डाटाहरू आउन सक्छन्, उसको पहिलाको कारोबार अहिले कारोबारको रेसियो हुनसक्छ, भर्खरै करको दायरामा आएका करदाताको रेसियोलाई अलिकति बढी फोकस गरे आउन सक्छ, एक्कासी कुनै पहिला नाफामा भएको पनि घाटामा गएको छ भने उसलाई पनि अलिकति चेक गरेर आउँछ। यसमा चाहिँ कर प्रशासनले आफ्नो एउटा क्राइटेरिया बनाएको छ।
यदि कारोबार ह्वात्तै बढ्यो भने पनि उसलाई चेक गरिरहेको हुनसक्छ। भनेपछि उसको कुनै कारोबारमा अलिकति अननेचुरल टाइपको देखियो अथवा चाहिँ कारोबारको भोल्युम ठुलो छ भने सरकारले फुल अडिटमा सिलेक्सन गर्छ। फुल अडिटमा सिलेक्सन गरिसकेपछि उसले पेस गरेका विवरणमा सपोर्टिङ डकुमेन्ट छ कि छैन सम्पूर्ण डकुमेन्टको चेक जाँच हुन्छ सर। यदि त्यहाँ भएन भने त्यहाँ फेरि जरिवाना लागि नै हाल्छ। अब नर्मली अहिले कुरा गर्नुहुन्छ भने नेपालमा कर उठाउने जुन संयन्त्र बनाइएको छ आन्तरिक राजस्व विभाग अन्तर्गतमा ठुला करदाता कार्यालय र मध्यम स्तरीय करदाता कार्यालय सँगसँगै आन्तरिक राजस्व कार्यालय र साना करदाता कार्यालय छ। त्यो ठुला करदाता कार्यालय र मध्यम स्तरीय करदाता कार्यालयमा जति पनि करदाता हुन्छ तिनीहरूको एभ्री इयर फुल अडिट भइरहेको छ अहिले चाहिँ। र
रोशन सर, कस्तो कम्पनीहरू अहिले नेपालमा भएका कस्ता कस्ता कम्पनीहरू चाहिँ फुल अडिट गर्नुपर्छ?
फुल अडिट सरकारले सिलेक्ट गरेपछि मात्र गर्ने हो।
अहिलेको हेर्ने हो भने कति जति त्यो सङ्ख्या होला?
सङ्ख्या भन्दा नि मैले अघि पनि भने 50 करोडभन्दा माथिका जति पनि करदाताहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ मध्यम स्तर करदातामा राखिएको छ। मध्यम स्तर या ठुला करदातामा। मध्यम स्तर करदाता बबरमलमा छ र ठुला करदाता हाम्रो ललितपुरमा छ। त्यसमा भएका सबै करदाताको फुल अडिट हुन्छ।
हुन्छ
त्योभन्दा मुनिकालाई चाहिँ स्याम्पलिङ बेसिसमा छानेर आन्तरिक राजस्व कार्यालयमा भएकाले चाहिँ अब 30-40 करोडसम्म उसको नर्मली 2-3 वर्षमा भइरहेछ। अब अरूको चाहिँ उसको आन्तरिक राजस्व विभागको सिस्टमले जसरी सिलेक्ट गर्छ उसलाई चाहिँ स्याम्पलिङ बेसिसमा छान्छ र हेर्छ।
हुन त हजुरसँग यो कुरा धेरै उठाउन चाहन्न म, तर एडिटर र सिएजीओहरूले एडिटिङमा चाहिँ थोरै हिसाब मिलान गरिदिनुहुन्छ भन्ने एउटा भाष्य छ नि, यसलाई कसरी बुझ्ने?
अब यसो छ, अब जुन नेपालको ल फ्रेम भएको छ त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरिमा चाहिँ करदाताको फाइनेन्सियल स्टेटमेन्ट बनाउने जिम्मेदारी करदाताकै हो। अडिटरको काम भनेको त्यसलाई चेक गर्ने हो, बनाउनेमा अडिटरको कुनै पनि रोल हुँदैन र गर्नु हुँदैन भन्ने नियम हो।
त्यसलाई चेक गर्ने
अब यसमा चाहिँ यदि कसैले गर्नुभएको छ भने त्यो अडिटरको रोलमा गर्नुभएको छैन, उहाँ चाहिँ एज अ कन्सल्ट्यान्टको रूपमा या अन्य कुनै रूपमा चाहिँ गरिरहेको हो, त्यसले चाहिँ अडिटरको रूपमा गरेको भन्न चाहिँ मिल्दैन, लिगल्ली मिल्दैन।
मिल्दैन है, तर त्यस्तो काम चाहिँ भइरहेको हुन्छ अरे, व्यक्ति फरक पर्ने कुरा हो, त्यसलाई त अब अनुगमन गरेर मिलाउनु पर्यो।
अब त्यो व्यक्ति व्यक्तिमा फरक परेको कुरा भयो, व्यक्ति व्यक्तिको बेलामा फरक पर्ने कुरा हो, त्यो चाहिँ अनुगमन गरेर थाहा हुने कुरा भयो।
अब यो साना व्यवसायीहरूले नाफा नगरे पनि कर तिर्नुपर्ने आयकर भन्ने खालका कुराहरू पनि उठ्छन्, यस्तो पनि हुन्छ र?
उठ्छन्। हो, एकदमै एकदमै राम्रो क्वेसन गर्नुभयो। साना व्यवसायी भनेको अब अहिले करको हिसाबमा भन्दाखेरि के छ भन्दा आयकरको दफा 4 भन्नेमा चाहिँ यदि तपाईँले प्रोप्राइटरसिप फर्म दर्ता गर्नुभएको छ र प्रोप्राइटरसिप फर्म दर्ता गरिसकेपछि तपाईँको कारोबार 1 करोड रुपियाँसम्म छ भने तपाईँले पुरै हिसाब किताब बुझाउनु पर्दैन, तपाईँले कारोबारको आधारमा कर तिरे हुन्छ भन्ने नियम छ। त्यसमा चाहिँ 30 लाखको लागि छुट्टै नियम छ, 30 लाखसम्मको कारोबारको लागि 30 लाखदेखि तपाईँको 1 करोडको लागि छुट्टै नियम छ, जसको लागि चाहिँ D01 र D02 कर विवरण भर्ने करदाता भनेर बजारमा चिनिन्छ। D01 कर विवरण बुझाउने भनेको 30 लाखसम्मको कर विवरण भयो, D02 भनेको 30देखि 1 करोडसम्मको भयो। उनीहरूले नाफा भए तापनि नभए तापनि कारोबार गरेको आधारमा कर तिर्नुपर्छ।
ए
आयकरको मर्म भनेको चाहिँ के हो भन्दा जति नाफा भयो त्यतिमा कर तिर्ने भन्ने मर्म हो।
मर्म हो,
तर उहाँहरूलाई चाहिँ अब कर प्रशासनको एङ्गलबाट सोचौँ भने होइन, उहाँहरूलाई कर प्रशासनमा हिसाब बुझाउन सबै खातापत्ता राख्न गाह्रो हुन्छ, त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ के गरेका हौँ भन्दाखेरि कारोबारसँग एट्याच गरिदिएका हौँ। यदि तपाईँको 30 लाख मात्र कारोबार छ भने महानगर र उपमहानगरपालिकामा दर्ता भएकोले 7500 मात्र तिर्दा हुन्छ, नगरपालिकाकोले 4000, त्योभन्दा अन्य निकायले 2500 तिर्दा हुन्छ भनेर एउटा फिक्स एमाउन्ट तोकिएको छ। त्यसमा नाफा नोक्सानीको कुरै आएन। तर नाफा नोक्सान कारोबार गर्ने बित्तिकै थियो, तर म्याक्सिमम् नाफा 3 लाख मात्र हुनुपर्छ भन्ने चाहिँ म्याक्सिमममा सिलिङ लगाइयो, मिनिमममा लगाइएन।
कारोबार गर्ने बित्तिकै मिनिमममा लगाइएन।
तर यसपालि बजेटले चाहिँ त्यसलाई सुधार्यो, यो चाहिँ अलिकति राम्रो भएन भनेर चाहिँ यसपालिको बजेटमा चाहिँ त्यसलाई के गर्यो भन्दा ठिक छ, तपाईँको नाफा छैन, घाटा छ, तपाईँलाई चाहिँ हामीले दिएको कर प्रणालीमा आउन मन छैन, तपाईँले त्यसरी तपाईँले आफ्नो हिसाब पेस गर्नुहोस्, तपाईँले जति नाफा छ त्यसको आधारमा कर तिर्न पाउने व्यवस्था सिलेक्ट गर्ने अधिकार दियो भनेर यसपालि मात्र दियो।
जति तपाईँले कमाउनु भएको छ त्यही अनुसार आयकर तिर्न पाइयो। अबबाट यसपटकको बजेटले, अब साउनदेखि
अबबाट नेक्स्ट आर्थिक वर्षबाट, यो वर्ष हो, अब त्योभन्दा पहिला पाइएन, त्योभन्दा पाइए छैन।
त्योभन्दा पहिला पाइयो, त्यो बजेटले अहिलेको त्यो प्रावधान ल्यायो भनेपछि त्यो ठिक गर्यो साना व्यवसायीहरूको लागि चाहिँ, किनकि घाटामा व्यापार भइसकेको हुन्छ, कारोबार त भइ नै रहेको हुनसक्छ
अहिले गरेको चिज चाहिँ त्यो एउटा, त्यो राम्रो हो, त्यो राम्रो, किन भन्दा उसले अप्सन पाउँछ, हजुर भइ नै रहन्छ, अनि घाटा पनि तान्न पाइन्न क्या, समस्या त्यो छ, घाटा सेटअप गर्न पाइन्छ नियमले चाहिँ।
हो नि।
अब त्यसमा विवरणमा ठाउँ नै छैन भने चाहिँ घाटा पनि तान्न नपाउने व्यवस्था थियो, त्यसले यो चाहिँ एकदम राम्रो कदम हो, राम्रो व्यवस्था गर्यो।
त्यो एउटा राम्रो व्यवस्था गर्यो बजेटले अहिलेको। अब यो खाद्य वस्तुहरू, फलफुल, माछा मासुहरूमा चाहिँ आयकर भन्सारमै लाउने कुराले व्यवसायीहरू आक्रोशित पनि छन्, यसलाई चाहिँ किन, यो कस्तो हो, के हो अलिकति?
हो, यसमा पनि भर्खरै बजेटमा यसमा पनि केही संशोधन गरिएको छ। तपाईँको भन्सार बिन्दुमा नै गाई भैँसी भेडा बाख्रा च्याङ्रा आटा पिठो यस्तो सागसब्जी फलफुलको ठुलो लिस्ट छ यसमा चाहिँ। त्यसलाई चाहिँ के छ भन्दा भन्सार बिन्दुमा नै 10% आयकर असुल्ने, 2.5% आयकर असुल्ने, 1.5% आयकर असुल्ने भनेर चाहिँ आयकर असुलिरहेको थियो आजसम्म। त्यो चाहिँ के गरियो भन्दा त्यहाँबाट आयकर असुलिएको रकम चाहिँ तपाईँले एडभान्स ट्याक्स क्लेम गर्नुहोस् अथवा चाहिँ अहिले खर्च पनि क्लेम गर्नुहोस् भनेर दियो। अब आयकरको मर्म भनेको आयकरलाई खर्च क्लेम गर्नु दिने मर्म चाहिँ होइन। अब त्यसले गर्दाखेरि व्यापारी चाहिँ के भयो भन्दा 10% आयकर असुल्नु भनिरहेको छ, 10% आयकर असुलिसकेपछि त उसको 40% नाफा भयो भने बल्ल 10% कर आउँछ कि, नेट प्रफिट त पनि ग्रस प्रफिट नै होइन, त्यो सम्भावनै छैन कुनै पनि बिजनेसमा। त्यस्ता बिजनेसमा 40% नेट प्रफिट हुने सम्भावना छैन। अब त्यो हुँदाखेरि उसको सधैँभरि एडभान्स ट्याक्स बचिरह्यो गभर्मेन्टसँग, अनि यसले गर्दाखेरि चाहिँ सामान चाहिँ महँगी भयो तर करको बेनिफिट कसैले पनि पाएन। भनेपछि यो चाहिँ अलिकति राम्रो भएन भनेर यसमा चाहिँ सर्वोच्चमा मुद्दा पनि पर्यो। त्यही भएर यसलाई चाहिँ यसपालिको बजेटले चाहिँ ठिक छ, अब हामी भन्सारमा कर लिन्नौँ भनेर यसलाई चाहिँ ब्याक गरेको देखिन्छ।
यो पनि ठिक गरेको यसपालिको बजेटले व्यवसायीहरूको, साना व्यवसायी र केही व्यवसायीहरूको मर्म बुझिदिएको छ।
यो पनि ठिक गरेको छ। एउटा एङ्गलले ठिक गर्यो, अर्को एङ्गलले फेरि बेठिक चाहिँ मलाई कहाँ लागिरहेछ भन्दा त्यसले चाहिँ जुन तपाईँले नामहरू लियौँ हामीले यो कृषिसँग रिलेटेड चिजहरू थिए, त्यसले गर्दा कहीँ न कहीँ चाहिँ नेपाली कृषि प्रोडक्टलाई प्रोटेक्ट गरिरहेको जस्तो देखिन्थ्यो कि। किन भन्दा उता भन्सारमा कर लागिसकेपछि मूल्य बढ्छ,
कर लगाएपछि मूल्य बढ्छ, आफ्नो नै युज गर है, आफ्नै प्रयोग गर, आन्तरिक उत्पादनलाई बढी प्रयोगमा ल्याऊ, प्रोत्साहन देऊ भन्दाखेरि अब उताबाट सस्तेर आउने हो, अब उसले फेरि रिप्लेस गर्ने।
एक्ज्याक्टली प्रोत्साहन देऊ, अब त्यतापट्टिको सामान सस्तो भएर नेपाली बजारले के पाउँछ मूल्य भन्ने कुरामा चाहिँ अलिकति त्यहाँ क्वेसनेबल चाहिँ छ।
त्यो
एक ठाउँमा पोजिटिभ भयो, एक ठाउँमा फेरि नेगेटिभ पनि भएको छ।
उत्पादनलाई प्रोत्साहन दिनुपर्ने कुरा थियो, त्यो ठिकै छ। अब त्यसलाई पनि सरकारले हेर्न जरुरी छ, आफ्ना उत्पादनहरूलाई पनि किनेर सरकारले व्यवस्थित गरिदियो भने त्यसलाई पनि आफ्नै प्रयोग पहिला गरौँ, त्यसपछि मात्रै आयात गरौँ भन्ने अवधारणामा गयो भने त्यसले राम्रै गर्ला।
ओके, हो एक्ज्याक्टली, त्यसको नि उपाय हजुर।
यसपटकको बजेटले सुनचाँदी व्यवसायीहरूलाई रुष्ट बनाएछ। यो के हो यो? अलिकति यसमा आज कुरा गर्छौँ।
ओके, सुनचाँदी व्यवसायीहरूलाई चाहिँ यस्तो थियो, अघिल्लो प्रावधान पनि मैले भने, नेपालमा एउटा विलासिता कर भन्ने एउटा बनाइएको थियो। विलासिता कर चाहिँ के छ, 5 तारे होटलहरूमा लगाउने, त्यसपछि गएर आयातित मदिरामा लगाउने र 10 लाखभन्दा बढीको सुनमा लगाउने भनेर चाहिँ ल्याइएको थियो। अब यो हुँदाखेरि 10 लाखभन्दा माथिको सुनमा लगाउने भन्दा त्यति ठुलो विरोध भएन। किन भएन भन्दाखेरिमा चाहिँ सपोज म बिए गर्दैछु भने म सुन किन्न जाँदाखेरि मेरोमा 20-25 लाखको सुन लाग्छ, लाग्दा त 10 लाखभन्दा बढीको लिएँ नि मैले, तर सुनमा त कर लाग्यो, लाग्नुपर्ने हो। तर त्यहाँ के प्लानिङ भइदियो भन्दा म सुन किन्न गएँ भने 10 लाखभन्दा माथि किन्दा चाहिँ कर लाग्ने, 10 लाखभन्दा तल किन्दा कर नलाग्ने।
नलाग्ने
त्यो भएपछि के भयो जस्तो लाग्छ भने मलाई, अब परिवारमा त 4 जना 5 जना पनि हुन्छ नि त मान्छे, ठिक छ, 9 लाख 8 लाख 7 लाख गरेर बिल काट्यो भने त बिल इस्यु गर्दा त त्यो कर लागेन।
व्यक्ति पछि 10-10 लाख
र राज्यले जुन अब्जेक्टिभले यो नियम लिएर आएको थियो त्यो अब्जेक्टिभ चाहिँ मिट भयो जस्तो मलाई लागेन।
त्यसलाई प्रयोग गरे जनताले
देशमा त अब कर त्यसलाई प्लानिङै भनौँ, छल्ने भनौँ या प्लानिङ भनौँ, किन भन्दा अब एउटा व्यक्तिले किन्दा त लाग्दैन भन्ने नियमै हो।
छल्नको लागि लाग्दैन नि त,
त्यो भइसकेपछि अहिले के गर्यो भन्दा होइन, अब चाहिँ जतिको कारोबार गरे तापनि सुनमा 2% विलासिता कर लाग्ने भनेर राखियो। अब यो हुँदा त अब अप्सनै भएन नि त। अब त चाहे म 10,000को सुन किनौँ, चाहे म 10 लाखको सुन किनौँ, 2% कर लाग्ने भयो।
त्यो बाध्यकारी 2% त्यसमै जाने।
यसले गर्दा सुनमा मूल्यवृद्धि त हुने नै भयो। तर यो कर ड्राफ्टिङ गर्दाखेरि अब इरर भनौँ या अलिकति ध्यान दिइएन सरकार पक्षबाट पनि भनौँ, यसलाई बिस्तारै करेक्सन आउला, के निर्देशिका आउला, आजको डेटसम्म आएको छैन। त्यो गर्दा के भन्दा सुनको बिक्री गर्दा बखतमा 2% कर असुल उपर गरिनुपर्ने छ भन्ने व्यवस्था राखियो। त्यो भनेको चाहिँ अब वाणिज्य ब्याङ्कले सुन बेच्ला, त्यहाँ 2% लाग्यो। अब कुनै इम्पोर्टरले सुन, कुनै ठुलो व्यापारीले सुन किन्ला, त्यो किन्दा लाग्यो, उसले फेरि बेच्दा पनि लाग्यो, ठुलो अर्को व्यापारीलाई बेच्दा पनि लाग्यो, र फेरि व्यापारीले ग्राहकलाई बेच्दा पनि लाग्यो।
ए त्यहाँ त 2-3 चोटि 2% तिर्दै जानुपर्ने हो
त्यही हो, भ्याट चाहिँ ठ्याक्क पहिला तिरेको भ्याट घटाउन पाइन्छ, त्यो जति मूल्य वृद्धि हुँदै जान्छ भ्याट चाहिँ त्यो सिस्टममा आधारित छ।
त्यसमा,
तर यो विलासिता शुल्क चाहिँ, विलासिता कर चाहिँ तपाईँको के छ भन्दा हरेक पटकमा लाग्ने अहिलेको नियमले त्यो भन्छ,
हरेकचोटि खरिद बिक्रीमै तिर्दै जानुपर्ने भयो
तिर्दै जानुपर्ने जस्तो देखिन्छ। यसमा यदि केही क्ल्यारिफिकेसन आएन भने त अब हरेक पटक तिर्दाखेरि त 4वटा चरणमा गएर कस्टमरले पाएको छ भने 8% लाग्यो। यदि मैले मेरो सुनको सिक्री बेचेर ब्रासलेट बनाउँछु भने पनि त्यहाँ पनि त बिक्री हो नि त, फेरि त्यहाँ पनि कर लाग्यो, यो नियम पढ्दाखेरिमा त्यो छ।
हो नि।
र अर्को हिराको कुरा पनि मैले जोडि नै हालेँ, सरले भन्नुभयो हिरामा पनि यसपालि भ्याट लगाइयो, पहिला भ्याट थिएन होइन। भ्याट लगाइसकेपछि 13% भ्याटले हिराको मूल्य पनि बढ्यो। अब व्यापारीलाई जब मूल्य बढ्छ त्यसले गर्दा व्यापार त ओभियसली कम हुन्छ नि, पर्चेजिङ पावर घटिहाल्छ नागरिकको। अहिले आर्थिक मन्दी अझै पनि नेपालमा हटेको छैन, अझै पनि राम्रोसँग कारोबार हुन सकेको छैन। त्यही भएर 13%ले गर्दा हिराको मूल्य पनि बढ्ने भयो र त्यसले गर्दाखेरि अब अलिकति प्रशासनिक झन्झट त बढ्यो नै, मूल्य पनि बढ्यो। अब त्यसमा अर्को नियम के छ भन्दा यदि कसैले सुन र हिराको सँगै गहना बनाएर बेच्छ भने नेपालको कर सिस्टम कस्तो छ भन्दा भ्याट लाग्ने वस्तु र भ्याट नलाग्ने वस्तु सँगै बिक्री गर्दाखेरि भ्याट लगाएरै बेच्नुपर्छ भन्ने नियम छ क्या। अब मैले यो औँठी बनाएँ, सुनको औँठीमा माथि हिरा राखेँ भने हिरामा चाहिँ भ्याट लाग्ने हो, सुनमा चाहिँ भ्याट लाग्ने होइन, 2% विलासिता कर लाग्ने हो। अब त्यो भइसकेपछि तर दुइटा सँगै बनाएर हिराको औँठी र सुनको लेपन या के लगायो भने बिल काट्दाखेरि अलग अलग काट्न त पोसिबल हुँदैन, औँठी नै भनेर काट्नु पर्यो। त्यसमा चाहिँ भ्याट पनि लाग्ने देखियो, विलासिता कर पनि लाग्ने देखियो।
त्यो दुइटै त्यो त अलरेडी कति लाएर आयो त्यहाँमाथि 13 2 15% त्यहाँ फेरि एक्स्ट्रा लाग्ने भयो।
नियम त त्यही छ। त्यसमाथि भन्सारमा लागेको कर त एक्स्ट्रा लाग्यो, त्यसले गर्दा अहिले समस्या क्रिएट भएको त्यहाँनिर छ।
अब अहिले आन्दोलनमा पनि छन्, अलिकति सान्दर्भिक पनि होला, व्यवसायीहरू सटर ठ्याक्कै बन्द गरेर यो दुइटै हटाउनु पर्यो भनेर लागि परेका छन्।
हजुर होला, हजुर
हजुरले भने जस्तो अहिलेसम्म कुनै सरकारले निर्देशिका अथवा पुनर्मूल्याङ्कन गर्ने अवस्थामा अहिलेसम्म पुगेको, अर्थमन्त्री चाहिँ पुगेको त देखिएको छैन, होइन?
अहिलेसम्म छैन, अहिलेसम्म। हजुर
अब यो विलासिता भन्नै मिल्दैन भन्छन् नि व्यवसायी त, हो त?
अब यो त
यो त नगदको रूपमा चाहिँ सुनलाई लिएको छ, कताको विलासिता भनेर पो अर्को इस्यु उठायो,
अब यसलाई सुन त इन्भेस्टमेन्ट पनि हो, एक हिसाबले गर्दा मान्छेले इन्भेस्टमेन्ट पनि हो, विलासिता पनि हो, होइन भन्न पनि मिल्दैन।
गर्ने ठाउँ पनि हो।
कतिपय पार्टमा हो, कतिपय पार्टमा होइन। अब यसलाई सबैलाई विलासिता भन्न पनि नमिल्न पनि सक्छ भन्ने कुरा चाहिँ ठिकै हो उहाँहरूको कुनै पार्टमा।
त्यसो यसको पुनर्मूल्याङ्कन हुन्छ होला त्यसो भए।
हेरौँ,
अब अन्तिममा छु सटिकमा, अब साना मझौला व्यवसायहरूको लागि कर प्रणालीमा त्यस्तो केही सुविधा बजेटले दिएको छ यसपालि?
यसपालि बजेटले दिएको छ, सधैँ चाहिँ दिइरहेको हो, यसपालि पनि दिएको छ। अब अलि छोटकरीमा भन्नुपर्दाखेरिमा यदि मैले लामो समयदेखि भ्याट विवरण बुझाएको छैन, अघि भ्याटमा दर्ता गर्नुपर्ने कुरा गऱ्यौँ भने भ्याट विवरण बुझाएको छैन भने मैले यसपालि चैत मसान्तसम्मको भ्याट विवरण नबुझाएको केस छ भने मैले भ्याट विवरण बुझाएँ भने त्यसमा तिर्नुपर्ने कर आएको रहेछ भने पनि कर र 25% ट्याक्स ब्याजको 25% मात्र तिरे पुग्छ, जरिवाना सबै माफ गरिदिएको छ। त्यसले गर्दा लामो समयदेखि कोही दर्ता गरेर विदेश गएका हुन सक्छन्, कोही के हुनसक्छ, बिर्सेका हुन सक्छन्, उनीहरूलाई राम्रो छुट छ। अन्तशुल्कमा पनि सेम स्ट्रक्चरको छुट छ। यदि कसैले अन्तशुल्क विवरण बुझाएको छैन भने उसले विवरण बुझायो भने चाहिँ यस अन्तशुल्क त तिर्नै पर्यो, त्यसमा अन्तशुल्कमा लाग्ने जुन जरिवाना छ त्यसमा चाहिँ 50% मात्र तिर्दा हुन्छ, बाँकी सबै माफ मिना हुन्छ भनेर भनिएको छ। यसरी दुई मेजर छुट चाहिँ यही नै हुन्। अन्य साना साना अर्गनाइजेसनले दिएका छुटहरू अन्य पनि छन्, त्यसमा चाहिँ बिचमा जाँदाखेरि अलिकति टाइम कन्ज्युमिङ होला।
अब अन्तिममा सटिकमा कर तिर्नका लागि आम नागरिक अहिले कतिको सचेत र त्यो स्तरको चेतना कतिको देखिन्छ र कर तिर्नभन्दा छल्नै बढी हतार हो, ए नतिर्न पाए हुन्थ्यो भन्ने मनस्थिति किन डेभलप भयो होला, सटिकमा बताउनुहोस्
हजुर हजुर अब मैले चाहिँ कर छल्न मनस्थिति डेभलप भएको साना करदातालाई चाहिँ मलाई लाग्दैन भएको छ भनेर, उनीहरूलाई कर छल्ने कसरी पनि थाहा छैन।
त। ठुलाहरूले त यसमा त पुरै प्लानिङमै गरेर चाहिँ काम गरिरहेको हुन्छ नि फेरि,
अब त्यो प्लानिङलाई छलेको भन्न मिल्दैन, फेरि प्लानिङ करमा दिएको नियम, जस्तो कि मैले एउटा इक्जाम्पल लिएँ, अहिले भर्खरै के भनेको छ भने स्टार्टअप व्यवसायलाई चाहिँ सर्टेन वर्षसम्म आयकर नलाग्ने भन्ने व्यवस्था छ। अब मलाई कुनै व्यवसाय गर्नु छ, मैले स्टार्टअपको रूपमा त्यसलाई दर्ता गराएर स्टार्टअप व्यवसायको डिफिनेसनभित्र कभर हुन सक्यो भने त्यो कर छल्यो भने कर प्लानिङ हो, कर राज्यले दिएको सुविधा हो। कर छली भनेको अघि हामी नक्कली बिजोगका कुरा गऱ्यौँ, नभएका बिल हाल्यौँ, नभएका खर्च हाल्यौँ, नभएको नियमलाई चाहिँ तोडमोड गऱ्यौँ भने चाहिँ त्यो कर छलियो होइन।
त्यसलाई त सुविधा छली
अब त्यो अब साना व्यवसायीलाई त यतिसम्म करको नलेज पनि छैन कि उसले के छलियो के हो के हो थाहा छैन, बस जानै सक्दैन।
त्यति डेप्थमा जानै सक्दैन,
बरु ऊ चाहिँ करको दायरामा आउनै खोजिरहेको छैन, तपाईँ दर्तै हुन खोजिरहेको छैन। दर्ता भयो भने आउँछन्, चेक गर्छन्, झन्झट हुन्छ, बरु दर्तामै आएको छैन, त्यो पनि एक किसिमको त अब कर छली नै भन्न पर्यो।
छली नै भयो त्यो, होइन?
दर्तामै आएको छ, दर्तामा आएकालाई चाहिँ कति कर तिर्नुपर्छ भने ज्ञानै छैन, अलिकति कर शिक्षाको अभाव छ। त्यसले गर्दाखेरिमा चाहिँ अलिकति कर तिर्नुपर्छ भने भावनाको विकास नहुनुको अगाडि राज्यले दिने सेवा सुविधा पनि जोडिएका होला, त्यसको रिटर्न के त, हामीले के पायौँ त भन्ने कुरा हो।
त्यसको रिटर्न के त, मैले कर तिरेपछि मलाई के त भन्ने कुरो।
त्यही भएर चाहिँ कर शिक्षाको अलिकति
यो सचेतना कसरी जगाउने, कसको दायित्व यो?
यो त सरकारकै दायित्व हो, अब कर शिक्षा जागरुक गराउनु पर्यो सबैलाई। अब कर तिर्यो भने यो फाइदा हुन्छ भनेर सरकारले डाइरेक्टली नागरिकलाई प्रत्याभूति दिलाउनु पर्यो, त्यही नै हो।
नागरिक भन्न चाहिँ जान्दछ मैले कर तिरेको पैसाले के केमा तिरेको छु, कसरी तिरेको छु, कति तिर्ने हो र तिर्नु पनि के भन्ने ज्ञान चाहिँ छैन उसलाई फेरि।
अब त्यो प्रत्यक्ष र अप्रत्यक्ष करसँग सम्बन्ध जोडिएको छ, त्यति धेरै थाहा नहोस्, तर कर तिरेको छु भन्ने चाहिँ फिल चाहिँ भएको छ उहाँलाई।
अप्रत्यक्ष ज्यादा तिरेको छ।
अप्रत्यक्ष दिएर छ एकदमै।
आजको लागि समय दिनुभयो, केही यो करको बारेमा अलिक बुझ्ने अवसर पनि पायौँ हामीले पनि।
हस् हजुर, Thank you sir, हस् नमस्ते।
यो समयको लागि thank you so much.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।